PSC TSC टिभीमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म सरोज ढकाल। साथीहरू, आयोग अन्तर्गतको निमावि तहको लागि चाहिँ अध्यापन अनुमति पत्रको नमुना प्रश्नपत्रहरू लिएर उपस्थित भइसकेको छु। र यदि साथीहरू तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो PSC TSC टिभीलाई सब्सक्राइब गरेर सँगै रहेको बेल आइकन दबाउन नबिर्सनुहोला। र साथीहरू, यो निमावि तहको हो भन्दैमा तपाईँहरू मावि तहको तयारी गरिरहनुभएका साथीहरूले हेर्न नमिल्ने खालको अहिलेको पाठ्यक्रम छैन। त्यसैले तपाईहरुको नयाँ संशोधित पाठ्यक्रम अनुसार निमावि तहको भन्दा केही प्रश्नपत्रहरू, केही च्याप्टरहरू थपिए पनि निमावि र माविको नमुना प्रश्नपत्रहरू करिबन करिबन 70% एउटै किसिमको रहने छ। त्यसैले माविका साथीहरूले पनि यो भिडियोलाई हेर्नुभयो भने सहजता हुनेछ भन्दै आजको भिडियो सुरु गर्न चाहन्छु। र साथीहरू, आजको प्रश्न नम्बर 1 मा रहेको छ, माध्यमिक शिक्षा परीक्षाको सञ्चालन र व्यवस्थापन कसले गर्छ? अप्सन क राष्ट्रिय शिक्षा समिति, अप्सन ख राष्ट्रिय परीक्षा बोर्ड, अप्सन ग शिक्षा मन्त्रालय, अप्सन घ जिल्ला समन्वय समिति। माध्यमिक शिक्षाको परीक्षाको सञ्चालन र व्यवस्थापन अप्सन ख को राष्ट्रिय परीक्षा बोर्डले गर्दछ। अप्सन ख राष्ट्रिय परीक्षा। साथीहरू, क्वेसन नम्बर 2 मा रहेको छ, सामुदायिक विद्यालयको भौतिक पूर्वाधार विकासमा तलको केले सहयोग गरेको हुन्छ? अप्सन क ग्रामीण शिक्षा विकास कोष, अप्सन ख जिल्ला शिक्षा कार्यालय, अप्सन ग सम्बन्धित गाउँपालिका, अप्सन घ शिक्षा मन्त्रालय भन्ने रहेको छ। र साथीहरू, सामुदायिक विद्यालयको भौतिक पूर्वाधारको लागि चाहिँ सामुदायिक विद्यालयको भौतिक पूर्वाधारमा ग्रामीण शिक्षा विकास कोषले सहयोग। त्यस्तै साथीहरू, क्वेसन नम्बर 3 मा रहेको छ, हाल कतिवटा जिल्ला शिक्षा कोष रहेका छन्? अप्सन क 75, अप्सन ख 77, अप्सन ग 88, अप्सन घ 7। र साथीहरू, प्रत्येक जिल्लामा जिल्ला शिक्षा कोष एउटा रहने कारणले गर्दा अप्सन ख 77 यसको सही जवाफ रहेको। क्वेसन नम्बर 4 मा रहेको छ, शिक्षा नियमावली 2059 को कति परिच्छेदमा जिल्ला शिक्षा अधिकारीको कर्तव्य र अधिकार उल्लेख गरिएको छ? अप्सन क 2, अप्सन ख 3, अप्सन ग 4, अप्सन घ 5। शिक्षा नियमावली 2059 को चाहिँ परिच्छेद 3 मा है त, यसको परिच्छेद 3 मा चाहिँ जिल्ला शिक्षा अधिकारीको काम, कर्तव्य र अधिकारहरू उल्लेख गरिएको छ। त्यस्तै साथीहरू छ, सिकाइ भनेको पुनर्बल प्राप्त प्रयासको फलस्वरूप व्यवहार गर्ने क्षमतामा हुने स्थायी परिवर्तन हो। यो भनाइ कसको हो? अप्सन क क्यारेट, अप्सन ख ग्याग्ने, अप्सन ग हल, अप्सन घ क्याल्भिन भन्ने रहेको छ। सिकाइ भनेको पुनर्बल प्राप्त प्रयासको फलस्वरूप व्यवहार गर्ने क्षमतामा हुने स्थायी परिवर्तन हो भन्ने भनाइ अप्सन ग हलको रहेको छ। अप्सन ग। त्यस्तै साथीहरू, क्वेसन नम्बर 6 मा रहेको छ, व्यवहारवादी सिकाइ सिद्धान्तले कस्तो मान्यता अवलम्बन गर्छ? अप्सन क सिकाइ पूर्णबाट अंशतिर हुन्छ, अप्सन ख सिकाइ अंशबाट पूर्ण हुन्छ, अप्सन ग सिकाइ धेरैबाट थोरै हुन्छ, अप्सन घ सिकाइ सरलबाट जटिल हुन्छ। व्यवहारवादी सिकाइ सिद्धान्तले सिकाइ अप्सन ख सिकाइ अंशबाट पूर्णतिर हुन्छ भन्ने मान्यता राख्छ है। व्यवहारवादी सिकाइ सिद्धान्तले अप्सन ख को सिकाइ अंशबाट पूर्णतिर हुन्छ भन्ने मान्यता राख्छ। क्वेसन नम्बर 7 मा रहेको छ, पुनर्बलको सही प्रयोगले सिकाइमा कस्तो परिवर्तन हुन्छ? अप्सन क सङ्ख्यात्मक, अप्सन ख गुणात्मक, अप्सन ग मात्रात्मक, अप्सन घ ख र ग दुवै भन्ने रहेको छ। पुनर्बल हो साथीहरू, पुनर्बल भनेको चाहिँ हामीलाई पुरस्कार दियो, कसैले चक्लेट उपहार सुपहारहरू दिए हो, हामीलाई कसैले उत्प्रेरणा दियो, यो गर्नुपर्छ उसो गर्नुपर्छ, यो गर्यो भने यस्तो हुन्छ, यहाँ हो, यी सम्पूर्ण विषयवस्तुहरू सबै पुनर्बलबाट नै हामीले के गर्न सकिन्छ हो। हामीले कतै केही पुरस्कारहरू प्राप्त गर्यौँ भने हामीलाई के हुन्छ, हौसला प्रदान हुन्छ र झन् हामी त्यसलाई के गरिन्छ त अर्को नयाँ तरिकाबाट सफलता प्राप्त गर्नको लागि सङ्घर्ष गरिन्छ। त्यसैले पुनर्बल भनेको चाहिँ हामीले बुझ्नुपर्छ, कुनै पनि वस्तु हुन्छ, पुनर्बल प्राप्तिका माध्यमहरू भनेका चाहिँ के हुन्छन्, पुरस्कार, दण्ड, सजाय, यी सम्पूर्ण विषयवस्तुहरू हामीलाई पुनर्बल प्राप्त हुने विषयवस्तुहरू हुन्। त्यसैले अप्सन घ को ख र ग दुवै भन्ने यसको सही जवाब रहेको छ। पुनर्बलको सही प्रयोगले सिकाइमा गुणात्मक र मात्रात्मक परिवर्तन हुन्छ, सङ्ख्यात्मक परिवर्तन हुँदैन है साथीहरू। यो तपाईँहरूले राम्रोसँग बुझ्नुहोला। यदि हामी कमजोर छौँ भने हामीले त्यसको गुणस्तर र मात्रात्मक परिवर्तन गर्नतिर लागिन्छ। त्यसैले अप्सन घ, ख र ग दुवै यसको सही जवाब रहेको छ। त्यस्तै साथीहरू क्वेसन नम्बर 8 मा रहेको छ, सामाजिक निर्माणवाद अनुसार ज्ञान निर्माणमा सबैभन्दा महत्त्वपूर्ण वस्तु के हो? अप्सन क भाषा, अप्सन ख सिप, अप्सन ग प्रयोग, अप्सन घ पुरस्कार भन्ने रहेको छ। सामाजिक निर्माणवाद अनुसार ज्ञान निर्माणमा सबैभन्दा महत्त्वपूर्ण वस्तु अप्सन क भाषा रहेको छ है त। सामाजिक निर्माणवादमा भाषाको सबैभन्दा ठुलो महत्त्व। क्वेसन नम्बर 9 मा रहेको छ, शिक्षण सिकाइमा घटना अध्ययनको चरण तलका मध्ये, यो क्वेसनमा त्यहाँ कुन होइन भन्ने रहेको छ, यो गलत छ है। शिक्षण सिकाइमा घटना अध्ययनको चरण तलका मध्ये कुन हो भन्ने रहेको छ। अप्सन क सूचना सङ्कलन, अप्सन ख तथ्याङ्क परीक्षण, अप्सन ग विषय छनौट, अप्सन घ माथिका सबै भन्ने रहेको छ। शिक्षण सिकाइमा यो अप्सन क सूचना सङ्कलन, अप्सन ख तथ्याङ्क परीक्षण, अप्सन ग विषय छनौट सबै पर्दछ। त्यसैले अप्सन ग माथिका सबै यसको सही जवाब रहेको। त्यस्तै साथीहरू क्वेसन नम्बर 10 मा रहेको छ, नेपालको संविधान 2072 को कति भागमा शिक्षालाई मौलिक हकको रूपमा लिइएको छ? अप्सन क 3, अप्सन ख 4, अप्सन ग 5, अप्सन घ 6। नेपालको संविधानको भाग 3 मा चाहिँ शिक्षालाई मौलिक हकको रूपमा लिएको छ। मौलिक हकहरू 31 देखि 46 सम्म निर्धारण गरिएको। साथीहरू क्वेसन नम्बर 11 मा रहेको छ, इन्चोन घोषणा 2015 ले शिक्षा सम्बन्धी आत्मसात गरेको विषय कुन हो? अप्सन क शिक्षाको अधिकार, अप्सन ख समतामूलक शिक्षा, अप्सन ग गुणस्तरीय शिक्षा, अप्सन घ माथिका सबै भन्ने रहेको छ। इन्चोन घोषणा 2015 ले शिक्षा सम्बन्धी आत्मसात गरेका विषयहरू क ख ग तिनटै हुन्। त्यसैले अप्सन ग माथिका सबै यसको सही जवाब। त्यस्तै साथीहरू क्वेसन नम्बर 12 मा रहेको छ, इन्चोन घोषणा तयार पार्दा रहेका सह आयोजक संस्था तलको मध्ये कुन होइन भन्ने रहेको छ। अप्सन क युएनडिपी, अप्सन ख वर्ल्ड ब्याङ्क, अप्सन ग युनेस्को भनेको त्यहाँ अलिकति मिस्टेक भएछ, युएनइएसयु हो, एसएस भएछ, अप्सन ग युपियु भन्ने रहेको छ। इन्चोन घोषणा तयार पार्दा चाहिँ आयोजक राष्ट्र चाहिँ विश्व शिक्षा मञ्च रहेको थियो। आयोजक संस्था, सहआयोजक संस्थाहरू भनेको चारवटा थिए, तीमध्येको अप्सन ग युपियु पर्दैन है त साथीहरू, युपियु सहआयोजक संस्था। क्वेसन नम्बर 13 मा रहेको छ, तल दिएका मध्ये शिक्षक तालिमको उपयोग के को लागि प्रभावकारी हुन्छ? तल दिएका मध्ये शिक्षक तालिमको उपयोग के का लागि प्रभावकारी हुन्छ? अप्सन क प्रभावकारी शिक्षण, अप्सन ख शैक्षिक योग्यता, अप्सन ग प्रभावकारी सञ्चार, अप्सन घ कार्यमूलक अनुसन्धान भन्ने रहेको छ। शिक्षक तालिमको उपयोगको लागि चाहिँ अप्सन क प्रभावकारी शिक्षण सही हुन्छ अथवा प्रयोग अथवा उपयोगी हुन्छ। नम्बर 14 मा रहेको छ, कक्षा कोठामा आँखा कमजोर र श्रवण शक्ति कम भएकालाई अगाडि राख्नुलाई के भनिन्छ? अप्सन क बसाई व्यवस्थापन, अप्सन ख सिकाइ व्यवस्थापन, अप्सन ग सिकाइ सङ्कलन, अप्सन घ कुनै पनि होइन भन्ने रहेको छ। र साथीहरू कक्षा कोठामा चाहिँ आँखा कमजोर भएका, श्रवण शक्ति कम भएका, अलि अपाङ्गता भएका हो यस्ता व्यक्तिहरूलाई चाहिँ मिलाएर कुनै ठाउँ अनुसार ठाउँ अनुकूल मिलाएर राख्नुलाई चाहिँ हामी के भनिन्छ? अप्सन क को बसाई व्यवस्थापन भनिन्छ। 15 मा रहेको छ, तल दिएका मध्ये कक्षा कोठा व्यवस्थापनको अङ्ग कुन हो भन्ने हो है साथी, त्यहाँ होइन भएछ, हो बनाउनु होला। अप्सन क फर्निचर, अप्सन ख प्रकाश व्यवस्था, अप्सन ग हावाको व्यवस्था, अप्सन घ माथिका सबै भन्ने रहेको छ। कक्षा कोठा व्यवस्थापनको अङ्ग अप्सन घ माथिका सबै यसको सही जवाब रहेको छ। नम्बर 16 मा रहेको छ, बालबालिकामा हाई लेभल थिङ्किङको विकास गराउन कस्तो ज्ञानमा जोड दिनुपर्छ? बालबालिकामा हाई लेभल थिङ्किङ विकास गराउन कस्तो ज्ञानमा जोड दिनुपर्छ? अप्सन क कन्स्टिच्युअलाइज्ड, अप्सन ख सिफोल्डिङ, अप्सन ग च्यालेन्जिङ, अप्सन घ रेस्पोन्सिबिलिटी भन्ने रहेको छ। र साथीहरू हाई लेभल थिङ्किङ, बालबालिकाहरूमा हाई लेभल थिङ्किङ विकास गराउनको लागि चाहिँ अप्सन क कन्स्टिच्युअलाइज्डको निकै महत्त्वपूर्ण भूमिका रहन्छ।
त्यस्तै साथीहरू क्वेसन नम्बर 17 मा रहेको छ, बालबालिकामा साथी समूहबीच छलफल गरी सिकाइ प्रभावकारी बनाउन कुन विधि अपनाउनुपर्छ? अप्सन क कन्स्टिट्युअलाइज्ड, अप्सन ख सिफोल्डिङ, अप्सन ग च्यालेन्जिङ, अप्सन घ रेस्पोन्सिबिलिटी। र साथीहरू यो हामीले यहाँ बुझ्नुपर्ने के छ भने संज्ञानवादी विकास र निर्माणवाद हो। तपाईहरुले सामाजिक निर्माणवाद यी सम्पूर्ण विषयवस्तुहरूलाई राम्रोसँग बुझ्नु भइसकेपछि यो प्रश्नहरूको जवाफ दिन सजिलो हुनेछ। अघि भर्खर योभन्दा माथि के आएको थियो, कन्स्टिट्युअलाइज्ड भनेको चाहिँ बालबालिकामा हाई लेभल थिङ्किङको विकास गराउने विधि हो भने अब चाहिँ बालबालिकाहरूमा छलफल समूहमा बसेर अन्तर्क्रियाबाट चाहिँ प्रभावकारी सिकाइ गर्नको लागि अप्सन ख गराउने विधिलाई चाहिँ हामी अप्सन ख को सी फोल्डिङ विधि अपनाउनु पर्दछ। बालबालिकाहरूमा समूहमा बसेर छलफल गर्ने, वक्तित्व कला जस्ता कार्यक्रमहरूमा सहभागी भएर चाहिँ छलफल गर्न सक्ने, निष्कर्ष निकाल्न सक्ने किसिमका सिकाइ गर्नको लागि हामीले सी फोल्डिङ विधि अपनाउनु पर्दछ। नम्बर 18 मा रहेको छ, कुनै सामान रु 2500 मा किनेर सिपीको 3/5 मा बेच्दा कति प्रतिशत नोक्सान हुन्छ भन्ने रहेको छ। अप्सन क 40, अप्सन ख 30, अप्सन ग 20, अप्सन ग 10% भनेर दिएको छ। र साथीहरू हामीले यहाँ बुझ्नुपर्छ है, कुनै सामान रु 2500 मा किनेर भनेको सिपी इक्वल टु 2500, एसपी इक्वल to 2500 into 3/5 गऱ्यो भने कति हुन्छ, 1500 आउँछ हो। सिपी 2500, एसपी 1500 भने नोक्सान यल प्रतिशत equal to CP minus SP by CP into 100 भन्ने भयो हो। सिपी भनेको 2500 माइनस 1500 गर्दा 1000, 1000 बाई 2500 इन्टु 100 गर्दा 20% सही रहेको छ। त्यस्तै साथीहरू क्वेसन नम्बर चरा गुण घोडा what, option क गन्ज, अप्सन ख तबेला, अप्सन ग हात्तीसार, अप्सन घ देवल भन्ने रहेको छ। चरा चाहिँ गुणमा बस्छ भने घोडा चाहिँ केमा बस्छ त? तबेलामा बस्दछ। भनेपछि अप्सन ख तबेला यसको सही जवाब रहेको छ। बिचमा रहेको छ, धानको पराल भए जस्तै तोरीको के हुन्छ? अप्सन क चाङ, अप्सन ख गट्टे, अप्सन घ ढोड, अप्सन घ झ्याम्टा भन्ने रहेको छ। हो, धानको पराल हुन्छ भने तोरीको चाहिँ अप्सन ख गट्टे। साथीहरू क्वेसन नम्बर 21 मा रहेको छ, गम्भीरको गहिरो, अक्कलको वाट भन्ने रहेको छ। अप्सन क बुद्धि, अप्सन ख जुक्ति, अप्सन ग सक्कली, अप्सन ग क र ख दुवै भन्ने रहेको छ। है त साथीहरू, गम्भीर भनेको गहिरो हो भने अक्कल भनेको के हो त? अप्सन घ क र ख दुवै भन्ने रहेको छ। बुद्धि पनि हुन्छ र जुक्ति पनि अक्कललाई हो भनेर मैले तपाईहरुलाई आइक्यूसँग सम्बन्धित समरूपताको केही प्रश्नहरू लिएको छु, त्यो प्रश्नहरू ध्यान दिएर हेर्नुहोला है त। र साथीहरू 22 नम्बरमा रहेको छ, ब्यारोमिटर चाप, थर्मोमिटर what, option क प्रकाश, अप्सन ख वायु, अप्सन ग ताप, अप्सन घ विद्युत धारा भन्ने रहेको छ। अब यो त सजिलो क्वेसन छ। ब्यारोमिटरलाई चाप नाप्नलाई ब्यारोमिटर प्रयोग गरिन्छ भने थर्मोमिटर के नाप्नको लागि प्रयोग गरिन्छ त? अप्सन ग को ताप। ज्वरो आयो भने हामीले थर्मोमिटर प्रयोग गरिन्छ भने चाहिँ अप्सन ग ताप यसको सही जवाफ रह्यो। त्यस्तै साथीहरू क्वेसन नम्बर 23 मा रहेको छ, शान्ति परेवा प्रेम what, option क भँगेरा, अप्सन ख चखेवा, अप्सन ग कोइली, अप्सन घ ढुकुर। शान्ति भनेको परेवा भनेको शान्तिको प्रतीक हो भने अप्सन ग को ढुकुर प्रेमको प्रतीक हो, त्यसैले अप्सन ग सही। साथीहरू क्वेसन नम्बर 24 मा रहेको छ, बुलेटलाई गन हो, बुलेटमा हामी के राखिन्छ त? गन राखिन्छ। जस्तै एरोलाई के भनिन्छ त? अप्सन क स्वाड, यो तपाईहरुले धनुष बाण भन्छ नि एरो, त्यसलाई के भनिन्छ त? अप्सन क स्वाड, अप्सन ख नाइफ, अप्सन ग स्पियर, अप्सन घ बो भन्ने रहेको छ। र साथीहरू अब यसमा चाहिँ सबैलाई अङ्ग्रेजी बुझ्नुहुन्छ भने तपाईहरुले यसको प्रश्नको जवाब सजिलै दिन सक्नुहुन्छ। यदि अङ्ग्रेजीलाई अर्थ लगाउन सक्नु भएन भने तपाईहरुलाई यसको एन्सर दिन गाह्रो पर्नेछ। बुलेट भनेको बन्दुकहरूको लागि हामीलाई के चाहिन्छ? गन। गनको लागि बुलेट हो, बुलेट भनेको एउटा गोली भयो। एरोको लागि हामीलाई के चाहिन्छ त? बाण चाहिन्छ। त्यो बाणलाई चाहिँ हामी के भनिन्छ अङ्ग्रेजीमा? बो। अप्सन ग BOW बो भनेर चिनिन्छ। अब सम्झिनुहोस्, बुलेट गन एरो बो, BOW बो भनेर। साथीहरू क्वेसन नम्बर 25 मा छ, Christian Bible Muslim what, option क कुरान, अप्सन ख वचनामृत, अप्सन ग जातक कथा, अप्सन घ गुरु ग्रन्थ भन्ने रहेको छ। यो चाहिँ हाम्रो धार्मिक ग्रन्थ हो। क्रिस्चियनको बाइबल हुन्छ, मुस्लिमकोलाई कुरान भनिन्छ। अप्सन क कुरान यसको सही जवाब रहेको छ। वचनामृत भनेको कुन धर्मको हो त?
सिख धर्मको है। अनि गुरु ग्रन्थ कुन को चाहिँ हो त? जैन धर्मको चाहिँ गुरु ग्रन्थ हो भने सिख धर्मको वचनामृत रहेको छ। नम्बर 26मा रहेको छ पृथ्वी, चन्द्रमा, बुध, what. Option क शुक्र, अप्सन ख तारा, अप्सन ग उपग्रह, अप्सन घ केही पनि मिल्दैन भन्ने रहेको छ। र साथीहरू यो चाहिँ एकदमै तपाईँहरूले धेरै ध्यान दिएर हेर्नुपर्ने हुन्छ है। पृथ्वी भनेको एउटा ग्रह हो, त पृथ्वीको उपग्रह के हो त? चन्द्रमा हो। तर बुध ग्रहको वाट भन्ने रहेको छ। बुध ग्रहको के छैन? उपग्रह छैन है त। बुध र शुक्र ग्रहको उपग्रह छैन, त्यसैले अप्सन घ केही पनि मिल्दैन भन्ने सही जवाफ हुन्छ, अप्सन घ केही पनि। साथीहरू क्वेसन नम्बर 27मा रहेको छ डगको पप्पी भए जस्तै क्याटको के हुन्छ? अप्सन क साइजेन्ट, अप्सन ख फन, अप्सन ग किटेन, अप्सन घ कप। र साथीहरू यो चाहिँ बच्चालाई के भनिन्छ भन्ने हो। तपाईँहरूले अब अङ्ग्रेजीमा कतिको टाढो हुनुहुन्छ त्यो तपाईँहरूमा भर पर्ने कुरा हो, तर एउटा वर्गीकरणबाट प्रश्न स्योर क्वेसन छ, त्यसैले राम्रोसँग ध्यान दिएर हेर्नु होला है। डगलाई पप्पी भनिन्छ भने क्याटको बच्चालाई चाहिँ किटेन भनिन्छ, KITTEN, kitten, option घ यसको सही जवाब रहेको। त्यस्तै साथीहरू क्वेसन नम्बर 28मा रहेको छ पार्टको होल हो। कुनै पनि पार्ट छ भने त्यसलाई टुक्रा गराइयो भने त्यसलाई के भन्छ? एउटा होल हुन्छ भने आर्क के को हुन्छ? अप्सन क स्क्वायर, अप्सन ख सर्कल, अप्सन ग ट्र्यापिजम, अप्सन घ ट्रायङ्गल भन्ने रहेको छ। र आर्क भनेको चाहिँ हामीले चाप भनेर पढ्थ्यौँ नेपालीमा हो, त्यो चाप चाहिँ केमा हुन्छ त? सर्कल अथवा वृत्तमा हुन्छ है त। त्यसैले अप्सन ख सर्कल यसको सही जवाब रहेको। क्वेसन वर्गीकरणबाट एउटा प्रश्न राखेको छु र यी प्रश्नहरू कस्तो हुन्छ त भन्दा तपाईँलाई कुन मिल्दैन त्यो चाहिँ तपाईँहरूले कमेन्ट गर्नुपर्ने हुन्छ है त। कमेन्टहरू म भनिदिनेछु, राम्रोसँग बुझ्नु होला है। कस्तो कुन किसिमबाट प्रश्नमा सोध्दो रहेछ त्यो ट्रिक मात्र तपाईँहरूले बुझ्नु होला। 29मा रहेको छ अदुवा, गाजर, मुला, घमा काँक्रो रहेको छ। यो चारवटा मध्ये नमिल्ने चाहिँ कुन होला त है त? म तपाईँहरूलाई एउटा लोजिक बताउँछु। अब यो चाहिँ अदुवा हेर्नुहोस् त, अदुवा फल्छ, कहाँ फल्छ? माटो मुनि नै फल्छ। गाजर माटो मुनि नै हुन्छ, मुला माटो मुनि नै हुन्छ, तर काँक्रो के हुन्छ त? झ्याङमा, माटो माथि फल्छ। त्यसैले अप्सन घको काँक्रो यसको सही जवाफ रहेको। क्वेसन नम्बर 30मा रहेको छ अप्सन क काउली, अप्सन ख मुला, अप्सन ग बकुल्ला, अप्सन घ सिमी भन्ने रहेको छ। र यो त तपाईँहरूले अब बुझिसक्नुभयो हो, काउली माथि फल्यो, मुला तल फल्यो, बकुल्ला माथि नै फल्छ, सिमी पनि माथि नै फल्छ भनेपछि अप्सन ख मुला के रह्यो त? गलत। साथीहरू क्वेसन नम्बर 31मा छ अम्बा, आँप, स्याउ र तरबुजा, यी चारवटा रहेका छन्। र साथीहरू तपाईँहरूले अब यसमा चाहिँ के ट्रिक लाउनुपर्छ भने अम्बा पनि के हुन्छ? एउटा गोलाकार सानै हुन्छ, आँप पनि गोलाकार सानै हुन्छ, स्याउ पनि गोलाकार सानै हुन्छ, तर तरबुजा के हुन्छ त? फर्सी आकारको हुन्छ। त्यसैले यो चाहिँ के भयो त? नमिल्ने भयो। त्यसैले अप्सन ग तरबुजा यसको सही जवाब। साथीहरू क्वेसन नम्बर 32मा छ दाङ, प्युठान, बागलुङ र अर्घाखाँची। तपाईँहरूले यो चारवटा जिल्ला देखिसक्नु भएको छ। अब यसमा ट्रिक के लाउने त भन्दा तपाईँहरूको दाङ, प्युठान र अर्घाखाँची क, ख र घ तपाईँले देख्नुभएका जिल्लाहरू यी लुम्बिनी प्रदेश अन्तर्गतका जिल्ला हुन्। तर बागलुङ केमा पर्छ त? गण्डकी प्रदेशमा पर्छ अथवा गण्डकी अञ्चलमा पर्छ। त्यसैले अप्सन ग बागलुङ यसको सही जवाफ रहेको छ। अर्को मैले एउटा ट्रिक जस्तै तरिकाबाट एउटा प्रश्न रहेको छ, हेर्नुहोस् त। क्वेसन रहेको छ 8 24 12 what 18 54। Option A 26, option B 28, option C 32, option D के थियो त्यहाँ काटिएछ है त साथीहरू। यो तिनटैबाट एन्सर आउँछ होला, त्यो हेर्नु होला। ल अप्सन डीमा 36 तपाईँहरूले बुझ्नुपर्ने हुन्छ है। 8बाट 24 आउनलाई के हुनुपर्छ त? इन्टु 3 हुनु पर्यो हो। 24 छ, त्यसबाट के आएछ नेक्स्ट टर्म 12 आएको छ भने डिभाइड के भएको छ? 2 भएको छ। अब तपाईँ लोजिक के रहेछ त? Into 3 divide 2, into 3 12 into 3 गर्दा कति हुने भयो? 36 हो। अब त्यो वाटको ठाउँमा कति हुने भयो त? 36 है। अप्सन डीमा 36 सही रहेको छ। 36मा डिभाइड 2 गऱ्यो भने कति हुन्छ त? 18 हुन्छ। अब 18मा फेरि इन्टु 3को पालो आयो, 18 इन्टु 3 54 18बाट हो। त्यसैले अप्सन डी 36 यसको सही जवाब रहेको छ। त्यहाँ काटिएको छ, त्यही पनि 36 सम्झिनु होला है।
त्यस्तै साथीहरू अर्को प्रश्न रहेको छ, हेर्नुहोस् त तपाईँ देखिसक्नु भएको छ 1 छ 3 छ 2 5बाट 120 भनेको छ, 2 3 6 2 168 भनेको छ, 3 5 2 4 2बाट के भन्छ भन्नेको सोधेको छ। अप्सन एमा 96, अप्सन 144 के अरे 114, option C 195, option D 208 भन्ने रहेको छ। र साथीहरू यो 120 कसरी आयो होला, यसको ट्रिक तपाईँले बताउन सक्नुहुन्छ। हेर्नुहोस् है त कसरी आयो म बताउँछु है त। 5 प्लस 3 जोड्नुहोस् त 8, 8 प्लस 1 9, 9 प्लस 2 कति हुन्छ 11, 11को स्क्वायर गर्नुभयो भने कति हुन्छ त 121 हुन्छ। 121बाट के गर्यो त 1 घटाउँदा के भयो 120। त्यस्तै दोस्रोमा हेर्नुहोस् त सबै जोड्नुहोस् त साइडका नम्बर 6 2 8, 8 3 11, 11 2 13, 13को स्क्वायर 169 हुन्छ। 169 माइनस 1 168, साइडका सबै जोड्नुहोस् माइनस 1 गर्नुहोस्, त्यसको एन्सर हुन्छ 5 4 9 3 12 2 14, 14 भनेको 14को स्क्वायर 196, 196 माइनस 1 195। यसको सही जवाब अप्सन सी रह्यो। त्यस्तै अर्को प्रश्न छ, हेर्नुहोस् त तपाईँहरूले क्वेसन देख्नुभयो 4 1 3 2 7 6 ती प्रश्नहरू देख्नुभयो। Option A 1 2 1, option B 2 5 4 5, option C 3 1 3, option D 3 3 3। र साथीहरू अब यहाँ कसरी आयो होला त म तपाईँहरूलाई हेर्छु है त, भन्छु है। 3 3 माइनस 2 गर्नुहोस् त 1, 4 माइनस 1 गर्नुहोस् 3, 7 माइनस 6 गर्नु त 1 हो। त्यसरी त्यसलाई क्रमैसँग राखिदिएको छ है। 6 4 2 हेर्नुहोस् त त्यो सेकेन्डमा 6 माइनस 4 2, 8 माइनस 5 3, 9 माइनस 5 4, त्यसरी राख्यो भने 4 माइनस 1 के हुने भयो 3, 5 माइनस 2 3, 7 माइनस 4 3 भने अप्सन डीको 3 3 3 यसको सही जवाफ हुन गयो। र साथीहरू यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो PSC TSC टिभीलाई सब्सक्राइब गरेर सँगै रहेको बेल आइकन दबाउन नबिर्सनुहोला। र अन्य धेरै साथीहरू चाहिँ शिक्षक सेवा आयोग अन्तर्गत लाइसेन्सको तयारी गरेर बस्नुभएको हुनसक्छ, उहाँहरूलाई पनि सजिलो होस् भन्ने चाहनुहुन्छ भने यो भिडियोलाई सेयर गरेर जतिसक्दो धेरै साथीहरूको माझ पुर्याइदिनु होला। र मैले सुधार गर्नुपर्ने विषयवस्तुहरू के छन् ती विषयवस्तुको विषयमा पनि कमेन्ट गरिदिनु होला। र मेरो हौसलाको लागि सब्सक्राइब र कमेन्ट गर्न भने नबिर्सनुहोला भन्दै आजको यस भिडियोबाट म सरोज बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।